जसले पनि तपाईँको भोग्ने अवस्था नै हो। कसैले पनि तपाईँको बेवारिसी लास, मान्छेको लास देख्दा डराउने, काम्ने, अब त्यस्तो चाहिँ हुनुहुन्न। त्यही भएर सबैलाई मर्दाखेरि पनि एउटा अब उसले परिवार जिउँदो हुँदा उसले परिवार भयो नि, मर्दाखेरि एउटा परिवार हामी अब त्यसको अब मलामी आउनु पाउनु मलाई पनि खुसी लागेको छ। र मौका दिनुभएको दाईलाई र दाईको सम्पूर्ण टिमलाई, भाउजूलाई अनि विशेष गरी पवित्रजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
योभन्दा अघिल्लो दिनहरूमा जस्तो हिजो अस्तिका दिनहरूमा प्रकाश गुरुको एक्सिडेन्ट हुनुभन्दा अगाडि कहिले पनि आउनुहुन्थ्यो सब जलाउनु अथवा थाहा पाउनु भएको छ केही?
आउनुहुन्थ्यो, म पनि आएको थिएँ प्रकाश गुरुमा, म पनि आएको थिएँ।
सँगसँगै आज उहाँ नहुँदाखेरि चाहिँ कस्तो थियो?
अब आज उहाँको अनुपस्थितिमा अब तपाईँको यो सत्कार गरिराख्दा अब उहाँलाई त अब अलि उसै गरेको छु, किनभने अब उहाँ पनि एउटा बेवारिसीको एउटा सहारा जस्तो, अब एउटा सहारा, एउटा अभिभावक जस्तो हुनुहुन्थ्यो। दुर्भाग्यवश उहाँको पनि अब दुर्घटनाले गर्दा अब अहिले प्रहरी हिरासतमा हुनुहुन्छ र लाग्छ अब उहाँले अब जानाजान नगरेको कुरामा अब कानुनी रूपमा उहाँले अब दण्डित भएर जति पनि तपाईँको क्षतिपूर्ति दिनुपर्ने दिइसक्यो। अब
चाहिँ यो बेवारिसी शवहरूप्रति उहाँहरूले हेर्नुभएको दृष्टिकोण होइन, उहाँहरूको सोच एकदम राम्रो सकारात्मक पनि लाग्यो। उहाँहरूसँग जोडिएर धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। त्यही भएर उहाँहरूको चाहिँ अब यो लासहरूको अभिभावक हामी पनि छौँ है होइन भन्ने खालको त्यो भइसकेपछि आज उहाँहरू यो लासहरूको मलामी सहित सहयोग गर्न आउनुभएको छ। सँगै प्रकाश गुरुले हामी आज पशुपति।
ठुलो बहिनीदेखि लिएर सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरू पनि आउनुभएको छ। अब लासहरू पनि बनाइएका मिडियाकर्मी साथीहरू पनि अब रात उहाँहरूको कार्यलाई चाहिँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी पशुपति परिसरमा छौँ। विशेष गरी आज बेवारिसे 5जनाको लास आज जलाउने भन्ने कुरा आइसकेको छ र छेउमा बिनय बस्नेतजी हुनुहुन्छ, जसले चाहिँ बेवारिसे लासलाई व्यवस्थापन गर्नुहुन्छ, यता सर हुनुहुन्छ। सबैजनालाई एकचोटि नमस्कार। आज जस्तो एकजना चाहिँ अत्यन्तै कतिको उमेरमा बिरामी भएको जस्तो लाग्यो, त्यो लास
अब त्यही हो नि, हामीले 1.5 वर्षदेखि बेवारिसी भनेर गर्दै आएको लासहरू विशेष गरी आफूले नभएका नेपालमा बेवारिसी नै हुन्। यी चाहिँ नि अब गौशाला तीर्थबाट चेकजात मजुरका जन्मेका एक क्षेत्र गौशाला चौकतिर सडकमा आफूसँग नभएर बेवारिसी लासहरू चाहिँ नि आफ्नो भेटिँदैन, आफ्नो नभएका लासहरूलाई छुट्टै गर्न आएको छु। र आज चाहिँ मैले भन्नै पर्दाखेरि हामीसँग सधैँभरि बेवारिसी लासहरू मलामी भनेर आर्थिक रूपमा पनि हामीलाई हौसला दिनुभएको हाम्रो आदरणीय धर्मगुरु प्रकाश् भुजेल हामीसँगै हुनुहुन्थ्यो। आज उहाँको अनुपस्थिति छ। उहाँलाई पनि एउटा दुर्भाग्यवश दुर्घटनापछि उहाँ अहिले नेपाली यहाँ रहे तापनि यही भन्न चाहन्छु, त्यो दुर्घटनामा मृत्यु हुने मान्छे पनि त्यो आफ्नो र आदरणीय धर्मगुरु प्रकाश भुजेल पनि सधैँभरि आएर
हामी त्यहीँ थियो, त्यहीँबाट आयो कि भर्खरै आयो।
र मलाई पनि भन्नुहुन्थ्यो, आज उहाँको उहाँको पनि चाँडै बिरामी, उहाँले जानी जानी गरेको
ल ल, हामी पनि फर्किने।
आज उहाँको अनुपस्थितिमा पनि लागेको छ, त्यही हो।
त्यहीँबाट फर्किने।
अब कोही पनि व्यवहारिक हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस्, व्यवहारिकको आफन्त बनेर आज लक्की गाडी होइन भइरहेको तपाईँहरू सम्पूर्ण मिडियाहरू पनि आज मलामी पनि कुराहरूमा सम्बन्धित निकायहरूमा छ।
ल बहिनी।
त्यही हो, अब 1100देखिका लासहरू 1300 दसैँको हाराहारीमा 1300 नभएका अझ धेरै छन् 1300 दसैँसम्मका हामी आर्थिक रूपमा अब सधैँको समस्या हुन्थ्यो र आज चाहिँ उहाँ आउनु भएको छ, लास हामी पनि साथमा पनि छौँ, हामी सहयोग गर्छौँ, हामी सपोर्ट गर्छौँ, हामी छौँ नि भनेर चाहिँ आज गुरुबाको अनुपस्थितिमा पनि अरू धेरैजना के भन्नु भएको छ, लास मलाई सहयोग चाहिँ गरेको छ। यो ठुलो कुरा हो, बेवारिसलाई माया गरिदिनुहुन्छ।
हजुरले भर्खरै प्रकाश गुरुको नाम जोडिहाल्नु भयो होइन, योभन्दा अघिल्लो दिनहरूमा जस्तो प्रकाश गुरुले चाहिँ लास जलाउनुको लागि पैसा म्यानेज गर्दै आउनुहुन्थ्यो, आजको चाहिँ आज तपाईँ उहाँकै तर्फबाट हो अथवा अरूबाट हो या तपाईँको आफ्नै व्यक्तिगत तर्फबाट गर्नुभयो?
होइन, अघि होइन, अघिल्लो गुरुलाई प्रायः प्रत्येक दिन दैनिक रूपमा उहाँले सम्झेको हुन्छ, उहाँले गर्दछ। उहाँले चाहिँ अब यो बेलामा उहाँ भित्र हुनुहुन्छ, उहाँलाई आफैलाई पीडित परिवारहरूलाई समस्या छ, आर्थिक के हो, मानव सेवा आश्रमको सेवा त्यो समस्याहरूलाई गर्दा गर्दै योपालि चाहिँ हाम्रो यहाँ रासन बाँकी थियो, पहिल्यैदेखि त्यो भइसकेको थियो। त्यसमा चाहिँ त्यसै गरी व्यवहारलाई माया गर्ने युवाहरू धेरै जग्गा प्रत्येक जिल्लामा त्यसै गरी माया गर्ने जिल्लामा व्यवहारिक किनकि हाम्रो बेवारिसी लासै नआओस्, बेवारिसी भइसकेपछि जहाँ हुन्छ यहीँ नै सङ्कट होस्, त्यहीको व्यक्तिहरूले गरौँ होइन। हाम्रो चाहिँ यो कुरा हो। र उहाँहरूको जस्ता युवाहरू ठुलो मन भएको एउटा हाम्रो हेर्दै हेर्दै एउटा बच्चा के गरौँ भन्ने एउटा कतै नेतागिरी गर्ने कतै तैपनि उहाँहरू र बेवारिसी कोही नभएका मान्छे सबैले गनाउनु उहाँहरू मलामीमा आइदिनु भएको छ। उल्टो आर्थिक रूपमा पनि हामीसँग है भनेर आइदिनु भएको छ। यो हाम्रो
तपाईँको नाम विशाल लामा होइन, नेताजी पनि नेपाली कङ्ग्रेस।
होइन, म एकै समाजवादीको युवा
यो लास्टको लागि आज जलाउँछु भनेर तपाईँ पनि आउनु भएको छ है। बिहान तपाईँको हट्टाकट्टा हुन्छ, गणभक्तमा लागेको छ, तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन?
अब यस्तो अब अभियसली तपाईँको यो लासहरू देख्दा साथीले पनि म त फर्स्ट फर्स्टमा त नर्भस भयो जस्तो, अगाडि जाँदा बनाएको जस्तो हुन्छ। तर दाइको अब यता हाम्रो कविताजी हुनुहुन्छ, उहाँहरूकै अब गरिरहेको अब जति पनि बेवारिसीको लास त तपाईँको मलामी जाने म दुई तिनचोटि म अब उपस्थिति हुने, अब म चाहिँ उहाँहरूसँग चाहिँ हिँड्ने एउटा मौका पनि पाएको छु। त्यस कारण पहिला पहिला चाहिँ अलिअलि मलाई पनि डर लाग्ने बनाउने जस्तो भएको थियो। तर अब यसो हेर्दा अब भरे भोलि हामी पनि अब हाम्रो पनि अन्तिम अब अवस्था, हामी पनि अब छोडेर जाँदा अब हामी पनि एउटा तपाईँको मान्छे भएपछि एउटा मरेको मरेकै लासलाई चाहिँ तपाईँको घृणा गर्नुहुन्न भन्ने कुरा अब दाइहरूसँग अब यहाँ जति पनि दाइसँग जोडेको पवित्र हाम्रो टिचरहरू हुनुहुन्छ, उहाँहरूबाट सिक्यो। किनभने अब तपाईँको कसैको पनि परिवार नभएको एउटा बेवारिसे मान्छे, कुनै पनि बेवारिसे अवस्थामा भएको लासलाई पनि चाहिँ यसरी चाहिँ तपाईँको एउटा परिवारसहित भएर एउटा सज्जत गर्नु पाउँदा हामी पनि एउटा मलामी आउनु पाउँदा चाहिँ एउटा सौभाग्यको कुरा जस्तो लाग्छ। र यस्तै कुरालाई चाहिँ अलि युवावर्ग अनि जति पनि नबुझेको मान्छे लास भन्दा डराउने भूत प्रेत भन्नेहरूले चाहिँ तपाईँको यो कुरालाई चाहिँ अलिकति भित्री रूपमा बुझेर अलिकति साथ सहयोग भयो भने अझ दाइहरूलाई अझ योभन्दा पनि अझ सहज हुन्थ्यो, हौसला हुन्थ्यो।
विनय सरलाई चाहिँ तपाईँले कसरी
विनय दाईलाई मैले चिनेको अब धेरै भइसक्यो, अब धेरै पहिलादेखि दाइलाई चिन्थेँ। अब त्यही अब तपाईँ सामाजिक काम गरिराख्ने विनय दाईलाई नचिन्ने त अब बिरलै होला। अब त्यो माथि अब म अब पवित्र लामा अब जी हुनुहुन्छ, अब उहाँ मार्फत पनि अब नजिक हुने एउटा मेरो मौका पायो। त्यस कारणले म पनि अब यो पशुपतिको तपाईँको यो विधि शब्दमा म अहिले उपस्थित छु र मलाई खुसी पनि लाग्छ। मलाई पनि डर लाग्थ्यो भूत प्रेत अब छ जस्तो, अब अलिकति तपाईँको लास देख्दा डर लाग्ने घिन लाग्ने जस्तो हुन्थ्यो। तर मलाई चाहिँ अब योभन्दा अलिकति म अझै टाढिसक्यो, अब त्यस्तो डर लाग्दैन, किनभने मान्छेको अन्तिम अवस्थामा कानुन प्रक्रिया चाहिँ चाँडै पुरा भयो भने चाँडै अब रिहा होस् भन्ने चाहिँ अब यो कामना गर्छु।
पवित्रजी सन्चै हुनुहुन्छ?
ठिकै छु,
अलिकति दुब्लाउनु भएछ, बिरामी हुनुहुन्छ, स्वास्थ्य अवस्था ठिक छ तपाईँ?
ठिकै छु। अब दुब्लाउँदै मोटाउने भइरहन्छ, चलिरहन्छ, यस्तै छ।
आजको विषयहरू के छ तपाईँको?
आजको विषय चाहिँ अब विगत लामो समयदेखि 12 वर्षदेखि नै विनय बस्नेतसँग जोडिएर यो बेवारिसी लासमा सब्जत गरिरहेका थियौँ। बिचमा धेरै मान्छेहरू थिए। लास्ट अन्तिम समयमा चाहिँ प्रकाश गुरु हुनुहुन्छ, प्रकाश गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ यो बेवारिसे सबहरूको अभिभावकसँगै विनय दाईको अभिभावक, हाम्रो पनि अभिभावकको रूपमा हुनुहुन्थ्यो। र भनौँ उहाँको अहिले दुर्घटनाको कारण, गाडी दुर्घटनाको कारण उहाँ होइन, उहाँको अनुपस्थितिमा आज विशाल लामा
ए
भन्न।
टिम आउनु भएको छ, उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन।
पशुपति
र विशालजी अनि हाम्रो लक्की दाई हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिको मनमा अहिलेको समयमा होइन, उहाँहरूको उमेरमा हामीले एकदमै धेरै मिस गरिरहेछौँ र यी मृत आत्माहरूको आशीर्वादले गुरु चाँडै रिहाई होस् हाम्रो यो कामना छ र दुर्घटनामा मृत्यु भएकाहरूको मृत आत्माको पनि हामीले चिर शान्तिको कामना गर्न चाहन्छौँ।
लास ठाउँमा, लास ठाउँमा आएको।
यो आज 5वटा बेवारिसे शवहरू सत्कार।
लकी सर, आजको विषय तपाईँबाट पनि जोड्न चाहन्छु होइन, कसरी बुझ्नु भएको छ बेवारिसे लास पनि हुँदो रहेछन् भनेर, यसरी जलाउनु पर्ने रहेछ भनेर के बुझ्नु भएको छ विषयमा चाहिँ?
यो आजको विषय चाहिँ बिनय कसै पनि बेसहारा कोही बन्न नपरोस्, बेवारिसे भएर लास मरेर खैरेर सडेर बस्नु नपरोस्। उहाँको यस मूल एजेन्डालाई चाहिँ हाम्रो टिमको चाहिँ एउटा समर्थन छ।
कसलाई?
त्यस्तै व्यक्तिको लिएर यो एजेन्डाको पालना उहाँले कोही पनि बेवारिसे भएर बस्नु नपरोस्, बेसहारा भएर बस्नु नपरोस्। यो उहाँको जुन मूल एजेन्डा, यो नारा छ, एउटा एजेन्डालाई नै समर्थन होस् भन्ने म लगायत विशाल भाइ लगायत एउटा चाहिँ स्पिक लिनलाई आइपुग्नु भएको छ। मैले चाहिँ यो बुझिरहेको छु, कोही पनि बेसहारा बन्न नपरोस्, र यो बेवारिसे लास भएर सड्न नपरोस् भन्ने।
कसको?
आज मात्रै एउटा, आजभन्दा भनौँ हिजो बेलुका एउटा कुरा आएको रहेछ, थाहा पाउनु भयो कि गुरुआमा गएको 18 वर्ष पहिलादेखि आमा हराउनु भएको थियो। हिजो मात्रै घरमा आमा आउनु भएको छ र उहाँले टिकटकमा भिडियो हाल्नु भएको रहेछ, एकदम भाइरल भइरहेको छ। आमा छोरीको लामो समयपछिको मिलन आज रहेछ, त्यो बेलामा गुरु हुनुहुन्थ्यो,
एकदम पक्कै पनि
कुवेतबाट आइसक्नु भएको छ।
गुरुआमा आमा पनि